सबैभन्दा पहिले स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आर्थिक वर्षको असार मसान्त नजिकै गर्दा मेल्ले गाउँपालिकामा विकासे अर्थात् चालु बजेट खर्चको अवस्था के छ बताइदिनु न।
चालु खर्चको हाम्रो अहिले 70को हाराहारी पुगिसकेको छ चालु बजेटको, र पुँजीगत 52% पुगेको छ अहिलेसम्म।
असार मसान्त आइपुग्दाखेरि पुँजीगत तर्फको 52% भन्नाले लगभग कति बजेट हो? कुल बजेट कति थियो यहाँको?
हाम्रो कुल बजेट तपाईँको पुँजीगतको चाहिँ हेर्नै पर्ने होइन, एकैछिन।
भन्नु त।
कुल चाहिँ हाम्रो पुँजीगत बजेटमा 19,72,01,830 रुपियाँ।
त्यसको 52% रकम चाहिँ अहिलेसम्म भुक्तानी भइसकेको अवस्था छ।
हजुर, भुक्तानी भइसकेको छ।
अरू बजेट कार्यान्वयनको अवस्था चाहिँ के छ पुँजीगत तर्फको?
पुँजीगतको बजेट कार्यान्वयन चाहिँ सौहार्दपूर्ण छ, बजेट 100% कार्यान्वयन हुन्छ। त्यही योजनाहरूमा पैसा दिन नसकेर होल्ड हुने अवस्था चाहिँ छ।
यो आर्थिक वर्षमा मेल्ले गाउँपालिकामा मुख्य पुँजीगत तर्फबाट हुने उपलब्धिहरू चाहिँ के छन्? परियोजनाहरू, गौरवका योजनाहरू, ठुला योजनाहरू।
यो वर्ष ठुलो योजना भनेको हाम्रो मेन त यो 0 पोइन्ट दुपाल त मेल्लेक सडक भयो। त्यसपछि चाहिँ एउटा चिस्यान केन्द्र बन्दैछ दरबारको चौरामा। त्यसपछि हाम्रो बिमकोट दरबारमा पनि केही संरचनाहरू बन्दैछन्। त्यस्तै गरी जनता नमुना माविमा चाहिँ छकोठे भवन निर्माण हुँदैछ र अर्को चाहिँ हाम्रो एउटा चाहिँ कुस्कोटमा स्वास्थ्य चौकी बन्दैछ र छाप्रेमा बर्थिङ सेन्टर बन्दैछ। विशेष गरी पुँजीगतका ठुला योजनाहरू।
यो चोटिको यो पुँजीगत तर्फका योजनाहरूमा पारदर्शिता, सुशासनको अवस्था चाहिँ के छ खास?
अब योजनाहरूमा तपाईँको इस्टिमेट अनुसार प्रायःजसो काम बनेकै देखिन्छ र योजना अनुगमनको पाटोबाट पनि सबै योजनाहरूको अनुगमन पनि भएको छ र यो अनुगमनका आधारमा र प्राविधिक चाहिँ सिफारिसका आधारमा चाहिँ योजनाहरूको भुक्तानी हुने गरेको छ।
पछिल्लो समय तथ्याङ्कले हेर्दाखेरि मेल्ले गाउँपालिकामा अख्तियारमा उजुरी पर्ने क्रम ह्वात्तै बढेको छ। अख्तियारको टोली आएर स्थलगत अनुगमन समेत पनि गरेर गयो। यो किन भइराखेको हो खासमा?
होइन, खासमा कतिपय त व्यक्तिगत इगो रिसिपीका कारणले पनि उजुरीहरू भइरहेका छन्। कतिपय चाहिँ योजनाहरूमा मान्छेका चित्त नबुझे आधारमा पनि उजुरीहरू भएका छन् र त्यसको हामीले गाउँपालिकाको तर्फबाट चाहिँ सहर्ष प्रतिक्रियासहित केही योजनाहरू हाम्रो चाहिँ फर्च्यौटको क्रममा पनि छन् उजुरीका।
अहिले यो जो सडक कालोपत्रे भइराखेको छ, यो बेला बेला विवादित भयो, बिचमा यसको बेसोहरूको गुणस्तर राम्रो नहालेको, काम पनि राम्रोसँग सम्पन्न नभएको भन्ने विषयमा अख्तियारमा उजुरी पर्यो र अख्तियारको टोलीले स्थलगत अनुगमन समेत पनि गर्यो। यहाँहरूलाई कार्यालयमा कागजातसहित बोलायो पनि। अख्तियारको प्रतिक्रिया चाहिँ के देखिन्छ यो अनुसन्धान पश्चातको?
अख्तियारले हामीलाई डकुमेन्टहरू मागेको छ र यो चाहिँ अनुसन्धानको प्रक्रियामा छ र उहाँहरूले स्थलगत निरीक्षण पनि गर्नुभएको छ र हामीले चाहिँ यो ठेकेदार मार्फत ल्याब टेस्ट पनि गरेर उहाँहरूलाई रिपोर्ट पनि अख्तियारलाई पठाइसकेका छौँ।
गुणस्तरको अवस्था हेर्दा के सन्तोषजनक नै छ तपाईँको विचारमा चाहिँ?
अब प्राविधिक हिसाबले मैले पटक पटक पनि प्राविधिक र ठेकेदारको मान्छेलाई गुणस्तरको बारेमा तपाईँहरूले नै जिम्मा लिनुपर्छ है, यो टेक्निकल कुरा हो भनेर पटक पटक उहाँहरूलाई सम्झाउने कुरा भएको छ र हामीले इस्टिमेट अनुसार गुणस्तरीय काम भएको भन्ने उहाँहरूबाट प्रतिक्रिया आएको छ।
अब पुँजीगत तर्फको 52% रकम भुक्तानी भइसकेको र अन्य योजना पनि लगभग 100% कार्यान्वयन हुने दावी गर्दै गर्दाखेरि समानीकरणतर्फको 24% भन्दा बढी बजेट घटेर आउन सक्ने केन्द्र सरकारबाट परिपत्र भइसकेको अवस्था छ। यो 24% समानीकरणको बजेट घटेर आउँदाखेरि यहाँका विकास योजनाहरूको भुक्तानीको काम चाहिँ के कतिको प्रभावित हुने देखिन्छ?
हजुर, अब हाम्रो 24% मात्रै घटेर आउने हो भने 2 करोड 18 लाख घटेर आउँछ र त्यसले गर्दाखेरि हाम्रा 10 देखि 15वटा योजनाहरू ठुलो योजनाको भुक्तानी रोकिने अवस्था देखिन्छ।
आगामी आर्थिक वर्षको बजेट नीति तथा बजेट निर्माणको चरणमा रहँदै गर्दाखेरि यस आर्थिक वर्षको समानीकरणतर्फको 24% बजेट खर्च जो शीर्षकका लागि चाहिँ विनियोजन गरिएको थियो, त्यो 24% बजेट घटेर आउँदाखेरि आगामी वर्षको बजेट तथा नीति तयारीमा चाहिँ के कतिको अप्ठ्यारो भइरहेछ, कठिनाइ भइरहेछ?
अब पैसा नआउने भन्ने कन्फर्मै भइसकेको छैन, कोली निकाले अहिलेसम्म होल्ड गरेको छ र आउँछ भन्ने पनि कतिपय आश्वासन छ। यदि पैसा नआउने हो भने हाम्रो चाहिँ लगभग मेल्लेक गाउँपालिकाको समानीकरणदेखि लिएर राजस्व बाँडफाँडको र आन्तरिक स्रोतको अनुमानले गर्दाखेरि 8 करोड आगामी आर्थिक वर्षमा मेल्लेक गाउँपालिकाको दायित्व जाने देखिन्छ र त्यसले गर्दा आगामी वर्षमा मेल्लेक गाउँपालिकाले थोरै योजनाहरू र थोरै रकम चाहिँ मात्रै नयाँ विकास निर्माणमा विनियोजन गर्न पाउने देखिन्छ।
आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम तयारी गर्दै गर्दाखेरि मुख्य गरी कुन कुन क्षेत्रमा लगानी गर्ने अथवा के कस्ता योजनालाई प्राथमिकतामा राख्ने प्लानमा हुनुहुन्छ नि?
मुख्य गरी शिक्षा, स्वास्थ्य, सडक यातायातदेखि लिएर हामीले चाहिँ एक वडा एक उद्यमशीलताको कार्यक्रम पनि जोडेका छौँ र ती कार्यक्रमहरूलाई निरन्तरता दिएर आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट विनियोजन गर्ने लक्ष्य छ पालिकाको।
यो चालुतर्फको राजस्वको बजेट पनि घटेर आइराखेको अवस्था छ, यसले कार्यालय सञ्चालनमा के कतिको बाधा व्यवधान आइराखेको छ नि?
अब अहिले त तपाईँको चैतदेखि कर्मचारीले तलब पनि खान नपाएको अवस्था छ र जनप्रतिनिधिज्यूहरूको सुविधा पनि हामीले असोजदेखि उहाँहरूलाई दिन नसकेको र कार्यालय सञ्चालनमा पनि राजस्व बाँडफाँडको पैसाबाटै कार्यालय सञ्चालन अनि तलबहरू भएकोले कार्यालय सञ्चालन गर्नै हम्मे हम्मे भएको अवस्था देखिन्छ।
पछिल्लो समय स्थानीय तहमा सञ्चालित योजनाहरूमा यो प्रतिशतका आधारमा चाहिँ आर्थिक लेनदेन हुने गरेको, योजना चाहिँ बेचबिखन हुने गरेको अथवा चाहिँ योजनाहरू चाहिँ बाँडफाँड गर्दै गर्दाखेरि आफ्ना आफन्त, नातेदार, पार्टीका कार्यकर्ता अथवा चाहिँ आर्थिक रूपमा चलखेल भए पश्चात मात्रै योजनाको कार्यान्वयन अथवा भुक्तानी हुने गरेको व्यापक गुनासो छ। मेल्ले गाउँपालिकाको हकमा प्रमुख प्रशासकीय अधिकृतका हिसाबले के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन, त्यो मैले जानेसम्म तपाईँको हाम्रो गाउँपालिकामा त्यसरी चाहिँ पर्सेन्टका आधारले योजनाहरू विनियोजन हुने त्यस्तो देखिँदैन। आवश्यकताका आधारमा बजेटहरू विनियोजन भएको छ। अनि यदि कहीँ कतैबाट त्यस्तो कुरा आयो भने चाहिँ तपाईँहरूले सप्रमाण दिनुभयो भने म सम्बन्धित पक्षलाई कारवाही गर्न पनि अगाडि अग्रसर हुनेछु।
हस्, धन्यवाद।
Thank you.